हाम्रो केटोले चाहिँ सामान लाँदैछ यहाँ। यो चाहिँ आलु निम्की बनाउनुको लागि पिठो मलाई हुँदैछ। आलु निम्की ल्याएको मैले खनाइसकेको छु। ल साथीहरू, मैले अघिल्लो हप्ता छोडेको तपाईँको मुढा चाहिँ है साथी हो, अब आजबाट चाहिँ खत्तम भयो है यो। साथीहरू, मैले चाहिँ यो हाँगा यस्तो माथि उठेर आएको थियो होइन, त्यो कसको लुगा छोडिराखेछ। अनि मैले चाहिँ यहाँ पहिला छिनाएर अनि यहाँ काट्दैछु साथी हो। साथीहरू, चटपटे खोलेको, ठेला खोलेको 3 महिना भइसक्यो लगभग। चिउरी भन्ज्याङ जाने गाडी हो। पर एकदम फेरि युगल जोडी। हेलो साथीहरू, नमस्कार, सेवारो अनि गुड मर्निङ भन्न चाहन्छु। जति पनि सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत मेरा पुरानै युट्युब फ्यामिलीका साथीहरू सबैजनालाई फेरि पनि मेरो नयाँ ब्लग भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँहरूको साथ माया सपोर्टको कारणले गर्दाखेरि मैले ब्लग भिडियोहरू बनाइरहेको छु। साथीहरू, यसरी नै तपाईँहरूको साथ सपोर्ट माया पाइरहँ भन्ने खालको चाहिँ एउटा आशा गर्दछु है सधैँभरि। अनि तपाईँहरूलाई पनि म साथ सपोर्ट गर्नेछु। साथीहरू, सबैजना हामी ससाना युट्युब फ्यामिलीहरू चाहिँ एकअर्कालाई सपोर्ट गरागर गर्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहनाको साथ है सबैजना हामी अगाडि बढौँ भन्दै आजको भ्लग भिडियो मैले सुरुवात गरिसकेको छु। साथीहरू, पक्कै पनि स्किप नगरिकन है तपाईँहरूले पुरा भिडियो हेरिदिनु होला। आज फेरि पनि म जङ्गलमा है सामुदायिक वनमा चाहिँ वर्षको एकचोटि दाउरा खुल्छ होइन, दसैँमा पनि खुल्छ, तर दसैँमा चाहिँ अलिकति तपाईँको बाटोको अवस्था चाहिँ अलिकति खराब भएको कारणले गर्दाखेरि पानी झरी होइन, हिलो, त्यस कारणले गर्दाखेरि दसैँमा चाहिँ प्रायः कसैले पनि दाउरा खोज्दैन होइन। अहिले यो हिउँदोको टाइममा चाहिँ हामी सबैजनाले दाउरा खोजिन्छ। 200-400 घर कति छौँ हामी सामुदायिक वनमा होइन। फेरि पनि अब हाम्रो 3 हप्ता बाँकी छ आजसहित है। आज र भोलि बिहिबार, शुक्रबार शनिबार, शुक्रबार शनिबार खुल्छ। अझै आजसहित 3 हप्ता बाँकी छ, 6 दिन होइन। फेरि पनि म दाउरा काट्नको लागि गइरहेको छु। साथीहरू, सबैजनाले हेरिदिनु होला। मैले अघिल्लो हप्तै छोडेको दाउरा रहेको छ, त्यो म सुरुमा त्यही दाउरालाई काट्नेछु है। त्यस पछाडि बाँकी कहाँ कहाँतिर खोज्नेछु तपाईँहरूलाई देखाउँदै जानेछु। अब मेरो जङ्गल स्टार्ट भइसकेको छ है त। मेरो बाटो चाहिँ गाउँ छोडेर जङ्गल स्टार्ट भइसकेको छ। साथीहरू, कोही अब अघि गइसक्यो होला है, कोही चाहिँ जान बाँकी होला, म चाहिँ जाँदैछु होइन। निकै छिटो आएको छु आज, त्यही भएर साथीहरू सबैजनाले हेरिदिनु होला। अब मेरो जङ्गल स्टार्ट भइसकेको छ है, जङ्गल स्टार्ट भइसकेको छ, सुनसान छ है, हल्का हल्का डर पनि लाग्ने लाग्ने खालको छ। सायद आज कोही पनि गएको छैन होला, मै नै हो कि फर्स्ट भन्ने खालको कुराहरू पनि भइरहेछ। साथीहरू, जङ्गल स्टार्ट भइसक्यो है त। क्यामेरामा कस्तो देखिरहेको छ, यहाँ चाहिँ हल्का बाहिरको तपाईँको भ्यूभन्दा भित्रको भ्यू चाहिँ अलिकति कालो कालो रहेको छ साथीहरू है। सबैजनाले हेरिदिनु होला। म जाँदैछु, म जङ्गल स्टार्ट भयो त मेरो। ल साथीहरू, मैले अघिल्लो हप्ता छोडेको तपाईँको मुढा चाहिँ आइसकेको छ होइन। आज चाहिँ म कति भारी निस्किन्छ यही दाउरा चिर्नेछु है। यो दाउरा चिर्नु पनि त्यति सजिलो छैन साथीहरू। मैले यहाँ गिर्नको लागि यति ठुलो ग्याप राखेर गिरिरहेको छु। यो लगभग आधी पनि पुगेको छैन गिर्नु होइन। अनि यता पनि गिर्दैछु साथीहरू। यो दाउराहरू काम दिँदैन, यो जति देखेको दाउराहरू। अनि यहाँ अलिकति छ, यो मात्रै काम दिने दाउरा रहेको छ साथीहरू। त्यही भएर आज के कति दाउरा चिर्नेछु साथीहरू, तपाईँहरूलाई म देखाउँदै जानेछु है। विक्रम बाबु सुब्बा युट्युब च्यानललाई अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले पक्कै पनि सब्सक्राइब गर्नुहोला है, माया गर्नुहोला अनि मसँगै जोडिनुहोला साथीहरू। हामी सँगै मिलेर यात्रा गरौँ है, हामी सँगै मिलेर अगाडि बढौँ, काम गरौँ होइन युट्युबमा। त्यही भएर सबैजनाले नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। म पनि तपाईँहरूको च्यानल सब्सक्राइब गर्नेछु, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला है साथीहरू। भन्दै भिडियो कन्टिन्यू हेर्दै जानुहोला है त, के कस्तो हुन्छ आजको दिनमा है त साथीहरू। ल है साथी हो, अब तपाईँको बिहान कति बजी भन्नुहुन्छ भने लगभग 7 बजी म यहाँ आइपुगेको थिएँ होइन। यो मुढा चाहिँ कति हो भनेर अघि तपाईँले भिडियोमा मैले देखिसकेको छु। लगभग 3-3 4-4 भारी दुईजनाले लगिसके पछाडि पनि यहाँ हल्का यसरी रहेको छ। अनि मैले यो यहाँ रहेको टुना पनि मैले टुनाइसकेको छु। अब यहाँ अन्तिम शेष रहेको छ, त्यही भएर मैले तपाईँलाई देखाएको होइन। यो पनि चिरिसकेको छ। अब यसलाई मसिनो धुजा बनाउनु बाँकी छ है। हेर्नुहोस्, यो कत्रो मुढो मैले ठ्याक्कै गिडिसकेको छु होइन। यहाँदेखि नाप्नु भने एक बित्था, दुई बित्ता, तिन बित्ता, चार बित्ता, चार बित्ता तल सबै यो मकैको सहित गर्दाखेरि 4 बित्ता 4 इन्च यति चाहिँ टक्कै गिडाएर पनि सकेको छु है त। आज मैले यता एक गिडेँ, यता एक गिडेँ है। गिड्नु एकदमै गाह्रो साथीहरू, यत्रो ठुलो गिडाएर सक्यो। अब यो सकेर कहाँ जाने भन्ने कुराहरू छ। अब पहिला यो चिरिसकौँ है, त्यस पछाडि अब कहाँ गइन्छ भिडियो हेर्दै गर्नु होला है त। ए साथी हो, अब आजबाट चाहिँ खत्तम भयो है यो मुढा। अब खै आजबाट दाउरा पनि बन्द हुने भन्दैछ, के हुन्छ कसो हुन्छ साथीहरू होइन। अघि त्यस्तो खबर आएको छ यहाँनिर, आजबाट दाउरा बन्द हुने रे भन्दै थियो यसपालिको लागि। अब हेरौँ, बन्द भएन भने कता कता काटिन्छ है। बन्द भयो भने त अब के चाहिँ गर्नु र है। आजबाट यो मुढा पनि खतम भयो, यति काटियो। अब एकछिनमा कहाँ जाने हो, अब अहिले एकछिनमा यहाँ सोच्दैछु है त साथीहरू। ल साथीहरू, त्यो ठाउँमा चाहिँ मैले होइन दाउरा काटिसकेँ। अनि यहाँ कहाँ खोज्दैछु, भोलिदेखि बन्द हुने कुराहरू सुनिरहेको छु मैले। त्यही भएर अब यहाँ कहाँ के के सानो ठुटाठुटीहरू छ कि त्यो चिर्नु पर्यो। अब 3 भारी मात्रै चिर्छु अनि आजको दिनलाई हुन्छ होला। अब भोलि बन्द हुने भनेपछि दाउरा भेटे पनि धेरै चिर्नु हुँदैन, फेरि अब चिरेर मात्रै खेरो जान्छ होइन। त्यही भएर धेरै चिर्नु मिल्दैन, मिल्दैन भन्दा पनि आफैलाई दुःख हुन्छ। त्यही भएर कहाँ छ के छ ठुटाठुटी यसो भेट्यो भने अलिअलि चिर्नु पर्यो। अनि त्यस पछाडि भरे के कस्तो हुन्छ है, हेर्दै जानु होला है त भिडियो है। म जाँदैछु है त, जङ्गल यस्तो छ है।
साथी हो, म चाहिँ तल दाउरा खोज्दै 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 आएको, माथिको सकेर पाइएला जस्तो छैन। अब एक एक भारी कहाँ चिर्नु होइन, गाह्रो छ त हौ साथी हो। अब एक एक भारी चिरिदिनु पर्ने। अब यो जमुना काटौँ कि के गरौँ भइरहेको छु म। जमुना यता छ है।
साथीहरू, मैले चाहिँ यो हाँगा यस्तो माथि उठेर आएको थियो होइन, त्यो कसको लुगा छोडिराखेछ। अनि मैले चाहिँ यहाँ पहिला छिनाएर अनि यहाँ काट्दैछु साथी हो। लगभग 1.5 घन्टा भइसक्यो, बल्ल यहाँ चिनाएँ अनि यहाँ काट्दैछु। तल घुम्दा घुम्दा गएर कहीँ नभेटेर यहाँ आएर यही जमुना काट्नु परेको छ साथीहरू। ए हालत खराब भइसकेको छ है। अब आजलाई यो एक टुना मात्रै होला, भोलिदेखि बन्द हुने भन्ने कुराहरू छ साथीहरू। किन भन्दाखेरि पर काँचो सखुवा चाहिँ काटेर उपभोक्ताहरूले चाहिँ काँचो सखुवा काटेर चाहिँ ओसार्दै गरेको अवस्थामा चाहिँ हाम्रो गस्तीहरूले भेटाएको रहेछ होइन। त्यही भएर आजबाट चाहिँ बन्द भन्ने कुराहरू छ होइन। एक दुईजनाले काम बिगाऱ्यो भने यसरी अब सबैले घाटा लाग्छ साथीहरू। त्यही भएर के गर्ने साथीहरू, अब यस्तै छ। अब भोलिदेखि बन्द, अब अझै 3 हप्ता बाँकी छ भनेर म चाहिँ आनन्दले दाउरा काटिरहेको थिएँ, तर अचानक यसरी बन्द भयो साथीहरू। अब के गर्ने, यस्तो भइहाल्यो होइन। एउटाले काम बिगारेपछि सबैलाई यसरी घाटा लागेको छ साथीहरू। अब त्यही हो, यो एक गिड म छिनाएर यसलाई चिरेपछि अनि हामी यहाँबाट बिदा हुन्छौँ होला साथीहरू। सम्भवतः यो सालको लागि हामी दाउरा काट्नुबाट आजबाट चाहिँ बिदा हुन्छौँ होला है त साथीहरू। हेर्दैछौँ के कस्तो हुन्छ, म तपाईँहरूलाई अपडेट दिँदै जानेछु है त साथीहरू। ल है साथीहरू, आजलाई चाहिँ अब बिदा लिन्छौँ हामी होइन। आजलाई भन्दा पनि अब यो साललाई भनौँ न, आजदेखि बन्द हुने कुरा छ है। मैले यहाँ त्यो माथिबाट यो माथि थियो हाँगा, माथि तेर्सो पऱ्यो, यहाँ तल अहिले काटेर झारेको छु होइन। यहाँबाट एक टुन निकालेँ, त्यो पनि मैले भोकाले चिर्नु सकिनँ होइन। सबैले तिनजनाले अलिअलि अलिअलि लिएर गयो। अनि म चाहिँ यहाँ रित्तो, अब आज अलिक खानासाना अघि खासै धेरै खाइएन, त्यही भएर भोक अलिक बढी लाग्यो। अनि म चाहिँ एउटा सानो बन्चरो मात्रै लगेर रित्तो जान्छु है साथीहरू। अब आजलाई यस्तै हो, आजलाई भन्दा पनि अब यो साललाई होला सम्भवतः होइन, बन्द गरेकै होला पक्कै पनि। अघि सबै बन्द है भोलिदेखि भन्ने खालको सूचनाहरू पनि आइरहेछ, त्यही भएर बन्द नै होला साथीहरू। अब खुलिहाल्यो भने तपाईँहरूले भिडियो मेरो अब भ्लगमा देखिहाल्नु हुनेछ साथीहरू। नभए यो साललाई अब दाउराको लागि चाहिँ यति नै भनौँ न है। अब के कस्तो हुन्छ तपाईँहरूले हेर्दै जानु होला है त।
यो मैले हिजोदेखि भ्लग स्टार्ट गरेको छु। अघि बिहानको चाहिँ मैले भिडियो हालिनँ होइन। यहाँ चाहिँ साथीहरू
धेरै मैले चाहिँ आलु निम्की लिएर आएको तल चोकटी भन्ने ठाउँबाट एउटा दिदीले बनाउनुहुन्छ होइन। भोलिबाट म पनि आलु निम्की बेच्नु पर्यो भन्ने हिसाबले कस्तो हुँदो रहेछ, 50 रुपियाँको यति है साथीहरू है। मैले पनि यति नै दिनुपर्ने हुन्छ है। त्यही हो साथीहरू, कस्तो हुँदो रहेछ एकचोटि चाख्नु भनेर म भर्खर आएको छु साइकलमा गएर, पसिनै पसिना गएर है। यो आलु निम्की चाख्दैछु है त साथीहरू। आलु निम्की ल्याएको मैले खनाइसकेको छु। हो के भन्छ प्लेटमा होइन, कस्तो हुन्छ हेरौँ है त। आलु निम्की चाहिँ ठिकै बनाउनु हुँदो रहेछ चटपटे भन्दा चाहिँ। राम्रै छ हौ। अरूले पनि चाख्छ। ठिकै रहेछ साथी आलु निम्की चाहिँ। चटपटे चाहिँ अलि नमिठो लाग्यो त्यो दिदीको, आलु निम्की चाहिँ ठिकै छ। लु यो चाहिँ अब अरूले पनि चाख्छ है। एक चम्ची फेरि खाइदिउँ। ठिकै छ आलु निम्की। यसलाई चाहियो फेरि।
साथीहरू चटपटे खोलेको, ठेला खोलेको 3 महिना भइसक्यो लगभग। आलु निम्की बनाएको थिएन, अब आजबाट स्टार्ट हुँदैछ है साथीहरू आलु निम्की बनाउनु। यहाँनिर चाहिँ मैले तेलमा टमाटरको पेस्ट हालिसकेको छु। त्यस पछाडि बेसन होइन, बेसन अनि खोर्सानीको धुलो, नुन लगायतका कुराहरू चाहिँ हालेर यहाँ मैले पकाइरहेको छु। अब यसमा आलु उसिनेको काटेर हालेर त्यसलाई पनि पकाउनुपर्छ है त। आजबाट चाहिँ आलु निम्कीको स्टार्ट है त। आलु निम्कीको सस बनिँदैछ है आजबाट। आज कति बिक्छ हेरौँ, खासै जाँदैन होला किन भन्दाखेरि अब योभन्दा अगाडि गरेको थिएन नि त। यसलाई चाहिँ फेरि चलाएको चलाइ गर्नुपर्ने रहेछ, धुवाले मार्नु आँटिसक्यो होइन, आँखा पोलेर चलाएको चलाइ चलाएको चलाइ। त्यसै महँगो परेको होइन रहेछ नि त, लगानी धेरै रहेछ नि त यसमा। हिजो त्यो आलु निम्की बनाउँदा पनि निकै गाह्रो परेको थियो। अब फेरि यसको पेस्ट बनायो, के बनायो, झ्याउ हुँदो रहेछ आलु निम्की बनाउनु चाहिँ। अब यसलाई पाकिन्जेल चलाक्को चलाइ गर्नुपर्छ है। चटपटे राखेको ठाउँमा आलु निम्की नराख्नु कता राख्नै पर्यो। यस्तरी पकाउँदैछु है मैले चाहिँ। टमाटरको सस, बेसान सेसान, खोर्सानीको धुलो, बेसार, नुनहरू सबै हालेको छु। आजबाट आलु निम्की पनि बन्छ है हाम्रोमा। सक्यो आलु निम्कीको लागि रेडी भयो। सस आलु उसिनेको पनि काटेर हालेको छु। सबै कुराहरू यहीँ भयो, टमाटर ससदेखि लिएर नुन, खोर्सानीको धुलो, बेसार सेसारहरू होइन। ल है साथी, रेडी हुँदैछ।
ल ल साथीहरू, म चाहिँ केराबारी बजार आएको छु है। अलिकति बजार सजार डुलेर अब घर फर्किने क्रममा अनि हाम्रो थापा काका चाहिँ यहाँ पर दबाई किन्न जानुभएको छ। अनि यहाँ चाहिँ तपाईँहरूले अब चिउरी भन्ज्याङ, यहाँबाट माथि चिउरी भन्ज्याङ जाने गाडी चाहिँ यहाँ देख्न सक्नुहुनेछ। चिउरी भन्ज्याङ जाने गाडी हो, यहाँनिर हात हल्लाइरहेको छ यहाँ। यो चिउरी भन्ज्याङ जाने गाडी है साथीहरू, चिउरी भन्ज्याङ जाने गाडी अर्को पर रेडी भइरहेछ, ऊ पर यहाँ रेडी भइरहेछ। अघि एउटा गयो, यहाँ चाहिँ माथि जाने नरकटे चिउरी भन्ज्याङ माथि मोरङ है। यहाँ एकजना बोरा बोक्नेले छेल्यो, यहाँनिर एउटा रेडी भइरहेछ है त। यो माथि जाने। हामी पनि अब घर फर्किन आँटेको छौँ है। ल हामी पनि यहाँ घर फर्किन आँटेको है अब। ओह पर एकदम फेरि युगल जोडी पुरा बगाइदा छ, युगल जोडीहरू फेरि गाह्रो हेरो हेर्दैछ मलाई। लभ परेपछि गाह्रो हुन्छ साथीहरू, यस्तै छ है।
यो चाहिँ आलु निम्की बनाउनुको लागि पिठो मलाई हुँदैछ। 4 किलो मैदामा तपाईँको यो दुईटा पोको सुजी, अगाडि यो अगाडि पनि अलिकति थियो, यो 400 ग्रामको थोरै, यो पो ठुलो रहेछ त, कति रहेछ, 350 ग्राम मात्रै रहेछ। 350 ग्रामको दुईटा। अनि त्यस पछाडि सुजी हालियो होइन 4 किलो मैदामा। अनि यो कालो जिरा, यो ज्वानो, नुन अनि घिउ 2 चम्चा, त्यस पछाडि तेल हालेर मल्दै गरेको आलु निम्कीको लागि। अस्ति आलु निम्की बेच्नु थालेको पनि लगभग 3-4 दिन भइसक्यो। गाह्रो रहेछ यो बनाउनै गाह्रो। अनि भिडियो मैले अपलोड गरेकै छुइनँ, लगभग 10 दिन भइसक्यो होला भिडियो अपलोड नगरेको। अब त्यो भिडियो तपाईँहरूको सामु आयो भने चाहिँ यसो सपोर्ट गर्नु होला है। यो कहाँ गएको यो फेरि त्यताबाट राम्रो आउँछ।
अब आज निकै 2-3 घन्टै लाग्यो यो यति बनाउनुको लागि होइन। एक बट्टा भयो, यहाँनिर अर्को बट्टा, यहाँ एउटा बट्टा, अनि अलिकति त्यहाँ छ थोरै, अनि यता अब लगभग लगभग यही लास्ट होला होइन, सकेछ अब त्यही लास्ट रहेछ। ए 4 केजी मैदा अनि सुजी 100 रुपियाँ 100 भन्दा अलिक बढीको सुजी, अनि कालो जिराहरू, तेलहरू के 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 गरेर, तेल पनि तपाईँको 3 प्याकेट सकिसक्यो हात हाल्दै। खासै फाइदा छैन रहेछ यो आलु निम्कीमा, तर अनि बनाउनै पर्छ चटपटे बेचेपछि। ल त्यहाँ हालेर लैजा ल। अब अहिले सबै हाल्नुपर्छ त्यो सबै, एकछिन छोपेर राख।
ल हाम्रो केटोले चाहिँ सामान लाँदैछ यहाँ। ल होइन सकेन साथी मेरा ल थोरै बोक्न भन्दा ला मान्दैन। ठेला चाहिँ यहाँ माथि छ क्या, मरिन्जेल बोक्नु खोज्छ अनि ठेला यहाँ चाहिँ।
पनि अब यहाँबाट झार्नु पऱ्यो, यो सोलिङ लाउनु पर्ने भनेको अब के कस्तो हुन्छ। सोलिङ